गाइस, आज चाहिँ मेरो ब्याल्कनीमा चाहिँ यो रड लगाएको नि त कि। हेर्नु न, यस्तो म त माया लागेको नि, त्यो टाइल्सहरू फुट्छ कि भनेर हो। अब पैसा दिएर नै टाइल्सहरू लगाउनु है, फेरि पैसा दिएर नै त्यसलाई तोड्नु अरे हो। फेरि अब त्यो उयो चाहिँ अब भित्रसम्म लगाउनु पर्दो रहेछ नि त पाइप हो। मेरो त मन ढुकढुक चिउ चिउ भएको के पैसा परेको र आफ्नोले मेहनत गरेको चाहिँ यस्तो हुँदो रहेछ होइन गाइस। मलाई चाहिँ अब त्यो ग्रेनाइट फुट्छ कि है, त्यो टाइल्सहरू फुट्छ कि भनेर कस्तो डर लागेको। फेरि कस्तो डरलाग्दो आगोहरू जलाउँदै यसरी गर्दो रहेछ नि त कि। म त ए भाइ बिस्तारी, ए भाइ बिस्तारी भन्दै भन्दै थिएँ होइन। तर अब यसरी गऱ्यो भने चाहिँ यो अब मजबुत हुन्छ नि त। अब नभए चाहिँ ब्याल्कनीबाट है अब यसो हेर्दाखेरि चाहिँ अब तल हेर्दा भरे बाइचान्स झऱ्यो ओऱ्यो भने भनेर चाहिँ अब टेन्सन लागेको कि। र गाइस, फाइनली अहिले चाहिँ अब भयो है, डराई डराई।
फाइनली गाइस, आम्बो तोडफोड गरेर हो, यहाँ र हालत ब्याल्कनीको त गरेर चाहिँ मेरो त मनै चिउ चिउ भएको नि हौ, किनकि यो राउन्डमा छ नि त हो। अब आज चाहिँ टच गर्नु हुँदैन अरे, म त कसरी गर्छ होला भनेको थिएँ, धन्न गरेँ केटाहरूले। र मेरो ब्याल्कनी चाहिँ भयो रेडी। अब यहाँ मेरो कति भिडियो बनिन्छ, म तलबाट पनि देखाउँछु ल तपाईँहरूलाई अगाडिबाट। र गाइस, यस फ्रन्टबाट चाहिँ मेरो ब्याल्कनी भयो यस्तो हो। अब चाहिँ कलरहरू गरे नै राम्रो देख्छ। र यता चाहिँ यो सिँढीको यता चाहिँ यस्तो। ए खिर्की त बन्द गरिएन रहेछ फेरि। र ब्याल्कनी चाहिँ यस्तो हुँदैछ आरामले अलिअलि गर्दै। र गाइस, तपाईँहरूलाई कस्तो लाग्यो मेरो ब्याल्कनी भनिदिनुहोस् ल।